तपाईँको चाहिँ कृतिको चिरफारमा रुचि हराएको हो वा व्यक्तिको चाकरी हुन जान्छ भनेर डराएको हो?
उहाँहरूको चाकरी गर्दा हद भयो उहाँले एउटा किताब फ्रीमा दिनु होला, त्यहाँभन्दा उहाँले दिन सक्ने कुरा केही पनि छैन।
तर नारी प्रधान कृति हुने बित्तिकै त्यसलाई नारीवादी कृति पनि भनिहाल्न मिल्दैन।
हाम्रो शीर्षकमा चाकरी भनियो, अघि नै अर्चना म्यामले भनेको शब्द भन्दाखेरि यो एउटा पोलिटिक्स हो, राजनीति हो भन्छु म पनि।
अर्चना म्यामले नारीवादको यस्तो कडा चस्मा लगाउनुहुन्छ कि पुरुष लेखकका राम्रा कृति पनि पितृसत्तात्मक देखिन थाल्छन्। कहिलेकाहीँ त्यो चस्मा फुकालेर चिया गफको शैलीमा मात्रै कृतिलाई हेर्न सकिन्छ कि सकिँदैन? दुईजनालाई अलिकति परिचय दिनु पर्दाखेरिमा चाहिँ मलाई चाहिँ यो मेडिकल भाषामा यो सर्जिकल ब्लेड जस्तो लाग्छ क्या दुईजना। एउटाले विचारको चिरफार गर्नुहुन्छ, अर्कोले तर्कको चिरफार गर्नुहुन्छ। र आजको सेसनमा उहाँहरूको त्यो भनाइबाट चाहिँ अब चाकरीको अन्त्येष्टि हुन्छ कि चिरफारको उत्सव नै हुन्छ होइन, त्यो चाहिँ अब प्रतीक्षा कौतूहलको विषय छ। अब अर्चना थापा र राम लोहनीलाई हामीले थप परिचय खासै दिनु पर्दैन, किनभने उहाँ स्वनामधन्य व्यक्तित्वहरू हो। र अब यो सुरुमा चाहिँ सेसनको टाइटलमै म जान चाहन्छु। धुरन्धर समीक्षक राम लोहनीलाई हिजोआज तपाईँलाई मञ्चमा पनि देखिँदैन, यो अनलाइनहरू पत्रपत्रिकाको यो समीक्षा कोलममा पनि भेटिँदैन। तपाईँ फेसबुक अथवा सामाजिक सञ्जालतिरै धेरै चल्तीमा देखिनुहुन्छ। वास्तवमा तपाईँको चाहिँ कृतिको चिरफारमा रुचि हराएको हो वा व्यक्तिको चाकरी हुन जान्छ भनेर डराएको हो? पहिलो क्वेसन।
धन्यवाद यो प्रोग्राममा मलाई आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा। राजकुमारजीले सोधेको प्रश्नमा किन पत्रपत्रिकामा ठाउँ आएन भन्ने कुराहरूको मलाई त्यति व्याख्या दिनुपर्छ जस्तो मलाई लाग्दैन। तर सामाजिक सञ्जालमा आइरहनुको कारण जस्तो कुनै कुरो पढ्ने बित्तिकै थोरै कुरो प्रतिक्रिया दिनु पर्यो भने तत्काल दिइहाल्न पाइयो। थोरै समयमा भन्न पर्ने कुरा भनिसकेपछि पत्रिकाको लागि जस्तो त्यसको प्रोटोकल हुन्छ, 1000 शब्द, 1500 शब्द, अब यो लेख्ने त्यो नलेख्ने, politically right, politically incorrect, politically correct भन्ने खालकाहरू आउँछन्। कहिलेकाहीँ पत्रिकाहरूको प्रिफरेन्स हुन्छ, फलानु अथरको बारेको चाहिँ चिरफार अथवा चाहिँ समीक्षा नछाप्ने अथवा छाप्ने, फलानुको बारेमा अलिक कडा भनिदिए हुन्थ्यो अथवा फलानुको बारेमा नरम भनिदिए हुन्थ्यो भन्ने खालका विभिन्न आग्रह पनि हुन सक्छन्। त्यो आग्रहबाट मुक्त भएर आफ्नो स्वतन्त्र पेजमा थोरै भन्न पाइन्छ भने किन नभन्ने भन्ने एउटा कारण। दोस्रो कुरो, पहिला पहिला वास्तवमा मैले इमान्दारी साथ भन्नुपर्दा पहिला पहिला अलिक म कम जान्दथेँ, त्यस कारण लेखिहाल्थेँ। आजभोलि मलाई थाहा छैन भन्ने कुरा थाहा पाउन थालेँ कि मैले, त्यस कारण मलाई लेख्नै डर लाग्न थाल्यो। लामो समीक्षा लेखिसकेपछि आफूलाई थाहा नभएको कुरो बढी चाहिँ सार्वजनिक हुन्छ कि भनेर मलाई चिन्ता लाग्छ। सकेसम्म आफूलाई थाहा नभएको कुरो किन अरूले थाहा पाउनु, म आफूलाई थाहा भइहाल्यो, त्यो डर पनि हो। अब अर्को तेस्रो प्रश्न चाकरी हुन जान्छ कि भन्ने, जहाँसम्म यो आजको टाइटलप्रति वास्तवमा भन्ने हो भने यो टाइटलप्रति मेरो सहमति छैन। समीक्षा चाकरी वा चिरफार यो दुवै होइन, समीक्षा सम इच्छा, जसलाई चाहिँ अवलोकन गर्ने, त्यसमा हेर्ने एउटा चाहिँ सन्तुलित एउटा चाहिँ दृष्टिकोण भन्ने छ। कुनै कुरो हेर्दाखेरिमा कसैको प्रशंसा हुनसक्छ, मलाई मन पर्न सक्छ। समीक्षा भनेर हामी समालोचना अलिक फरक ढङ्गले हेरिरहेका छौँ। समीक्षा संक्षिप्त हुन्छ, विशेष गरी दैनिक पत्रपत्रिकामा छापिनेहरूलाई हामीले समीक्षा भन्ने गरेका छौँ आजभोलि। समालोचना अलिक विस्तृत हुन्छ। त्यसमा समीक्षामा हामी सबै कुरो भन्न पनि सक्दैनौँ, थोरै कुरो भनिराखेका हुन्छौँ। कुनै कुनै पाठकलाई राम्रो लागेको पाटोलाई मात्रै भनिरहन सक्छ, राम्रो लागेको पाटोलाई भनिरहन सक्छ, कसैले नराम्रो लागेको पाटोलाई भन्न सक्ला, कसैले दुवै कुरोमा अलि सन्तुलन निकाल्ने प्रयास गर्ला। तर राम्रो लागेको कुरा भन्नु चाकरी हो भन्ने मलाई लाग्दैन। कुनै पाठ्य सामग्री पढ्दा अथवा कुनै पनि चाहिँ साहित्यका कृतिहरू पढ्दाखेरिमा मलाई यी चिज राम्रा लागे, यसमा यस्तो तर्क मन पर्यो भन्दा भन्दै 1000-1500 शब्द त भइजान्छ। अब त्यो समीक्षाको रूपमा गयो भने त्यसलाई फलानुको चाकरी गर्यो भन्नु चाहिँ अलि ठिक होइन जस्तो लाग्छ। किनभने यो अलिकति म अलि लामो, म 2 मिनट थप्छु यसमा। अब हाम्रो एउटा प्रचलन कस्तो छ भने समीक्षकहरू जहिले कि चाकरी गर्छन् अथवा लेखकहरूबाट स्पोन्सर्ड हुन्छन्, प्रायोजित हुन्छन् भन्ने एउटा एक खालको हाम्रो आग्रह छ।
जसरी चाहिँ अधिकांश विश्वविद्यालयका शिक्षकहरू चाहिँ हेलमेट टिचर हुन्, अधिकांश कर्मचारीहरू भ्रष्ट हुन्, अधिकांश नेताहरू भ्रष्ट हुन्, एक खालको हाम्रो यो एउटा यो अनकन्सियस माइन्डमा त्यो छाप परिराखेको भएको हुनाले समीक्षकहरूले लेख्ने बित्तिकै, कुनै पत्रिकाले छाप्ने बित्तिकै हामी के सोचिरहेको छौँ भने कि यसले त्यो लेखकलाई बढी आलोचना गर्यो कि यसले त्यो लेखकको बढी चाकरी गर्यो भन्ने हुन्छ। सामान्य पाठकलाई कुनै पनि अमुक लेखकको, यहाँ लेखकहरू धेरै देख्छु मैले, उहाँहरूको चाकरी गर्नुपर्ने कुनै आवश्यकतै छैन। उहाँहरूको चाकरी गर्दा हद भयो उहाँले एउटा किताब फ्रीमा दिनु होला, त्यहाँभन्दा उहाँले दिन सक्ने कुरा केही पनि छैन। त्यसकारण त्यो कुनै पनि लेखकको चाकरी गर्नुपर्ने आवश्यकता म केही पनि देख्दिनँ। किनभने एउटा सामान्य सक्रिय व्यक्तिले महिनामा एउटा दुईवटा किताब पढ्ला, अलि बढी पढ्नेले 5-7वटा पढ्ला। त्यो एउटा दुईवटा किताब त्यो फ्रीमा पाउनको लागि अथवा एउटा लेखकले 2 वर्षमा एउटा किताब लेख्छ, त्यो 2 वर्ष 3 वर्षमा एउटा किताब फ्रीमा पाइएला भन्ने लोभले कसैको चाकरी गर्छ कुनै समीक्षकले भन्ने मलाई लाग्दैन। त्यस कारण समीक्षामा बरु महत्त्वपूर्ण पाटो के हुन सक्छन्, आजभोलि कुन कुरालाई हामीले जोड दिनुपर्ने हो, हिजो कुन कुरालाई जोड दिँदै आइएको थियो, आज समय परिस्थिति, हाम्रो दर्शन, हाम्रो राजनीति, समाजको चेतना स्तर फरक भएको हुनाले फरक खालको दृष्टिकोण विकास भएको छ कि अथवा लेखनमा कुनै फरक ट्रेन्ड आएको छ कि, यस्ता कुरालाई हामीले फोकस गर्नु पर्थ्यो। मलाई लाग्यो यो टाइटल बढी परम्परागत भयो कि, मैले सुरुमै बढी आलोचनात्मक भयो कि जस्तो लाग्यो। Thank you.
हस्, धन्यवाद। तपाईँको असहमतिलाई पनि सम्मान गर्छु म। म अब अर्चना म्याम कहाँ गएँ। अब यो टाइटललाई त अलिकति होइन हजुरले पनि भन्न पाउनु पर्यो, सहमति असहमति आफ्नो ठाउँमा छ। अब पुस्तक समीक्षा अथवा साहित्यिक समीक्षाहरू गर्दाखेरिमा अब त्यो कति बेलासम्म त्यो चिरफार भइरहेको छ र कति हद पार गरेपछि त्यो चाकरीमा बदलिन्छ, तपाईँको पनि विचार बुझ्न मन लाग्यो मलाई।
धन्यवाद राजकुमारजी। यहाँ उपस्थित सबैमा हार्दिक अभिवादन। राम सरले भने जस्तै मलाई पनि यो शीर्षकमा अलिकति मलाई चाहिँ मिलेको होइन कि जस्तो लाग्थ्यो। चाकरी पनि केही हदसम्म त छ, राम सरले छैन भन्नुभयो, केही हदसम्म छ भन्छु म। समीक्षामा अलिकति चाकरी छ, तर चिरफाड शब्द चाहिँ मलाई साहित्यमा चित्त बुझेन। मृत शरीरको डाक्टरी चिरफाड गर्ने हो। साहित्यको त्यो किताब राम्रो छ भने सधैँ जीवन्त नै हुन्छ, कुनै कुनै किताब त कालजयी नै हुन्छ। अनि चिरफाड गर्नु भनेको मलाई चाहिँ अलिकति शब्द चाहिँ त्यहाँ चाकरी र चिरफाडको त्यो मिलाउनलाई शीर्षक राखे तापनि मलाई अलि चाहिँ चित्त चाहिँ बुझेन। तपाईँको प्रश्न के थियो, के भन्नुभयो?
कति बेलासम्म त्यो चिरफार रहिरहन्छ, कति बेला भएपछि त्यो चाकरीमा बदलिन्छ भन्ने?
त्यसको एकदम निश्चित मापदण्ड त छैन, यति गर्दाखेरि चिरफाड हुन्छ, यति गर्दाखेरि चाकरी हुन्छ भन्न चाहिँ मिल्दैन। तर गएका एक दशकभन्दा अघि त्यो चाहिँ मलाई लाग्थ्यो, कसको समीक्षा आएको छ त्यो हेर्ने र कसको किताब छ त्यो हेर्ने बित्तिकै थाहा हुन्थ्यो उहाँहरू साथीभाइ हुन् कि, एउटै राजनैतिक दलका विचारधाराबाट जोडिएका हुन् कि, एउटै ग्रुपमा उठबस साँझको रमझम हुन्छ कि, अनि त्यस्तोको समीक्षा आयो भने थाहा हुन्थ्यो यो चाहिँ अलिकति साथीभाइसितको सौहार्दपूर्ण सम्बन्ध बनाउनको लागि यो समीक्षा आएको हो भन्ने लाग्थ्यो। किनभने एक दशक अगाडिसम्म कति राम्रा किताबहरूको पनि समीक्षा हुँदैन थियो। सबैभन्दा पहिला त मलाई के लाग्छ भने समीक्षा भनेको भिजिबिलिटी हो। कसको भिजिबिलिटी भयो त मिडियामा, किताब त यति आउँछ नि, कसको समीक्षा आयो, सबभन्दा राजनैतिक प्रश्न त्यो हो कि त्यसको समीक्षा आयो भने कुन आधारमा आयो, कसले कसैले सित्तै किताब दियो अनि उसले पढेर बाध्य भएर लेख्यो कि, साथीभाइलाई साथ दिनको लागि उत्साह वर्धन गर्नको लागि त्यसको समीक्षा गरियो कि, अथवा कसैको आफ्नो केही भित्री अब भनौँ न केही कुरालाई प्रवर्धन गर्नको लागि, विचारधारालाई प्रवर्धन गर्नलाई त्यसरी समीक्षा लेखियो कि। किनकि एक दशकभन्दा अगाडिसम्म मलाई थाहा छ कति राम्रा किताबहरूको पनि समीक्षा आउँदैन थियो, हात जोड्नु पर्थ्यो। मेरो होइन, म चाहिँ एउटा पहुँचमा पुगिसकेको अनि चिनाजान भएको मेरो समीक्षा आउँथ्यो, तर अरूको चाहिँ मैले यसो देखाएको छु समीक्षा नआउँदा जुन एक प्रकारको परिस्थिति थियो, अहिले चाहिँ सामाजिक सञ्जालले गर्दाखेरि धेरै लोकतान्त्रिक भएको छ। अहिले समीक्षाको कुरा गर्न मलाई असान्दर्भिक लाग्छ। मलाई लाग्छ अहिले पाठकीय प्रतिक्रिया सामाजिक सञ्जालमा तुरन्त तुरन्त आउँछ, त्यो चाहिँ बढी एउटा गुणस्तर, एउटा सत्यको नजिक चाहिँ छ होला। आजको समयमा हामीले यो छापिएका समीक्षाको कुरा गर्न अलि ढिलो भयो कि जस्तो लाग्छ मलाई। धन्यवाद।
म फेरि राम सर कहाँ आएँ। अब हामी शीर्षकमा अल्झिरहनु परेन होइन, शीर्षक चाहिँ हाम्रो साहित्यिक समीक्षामै हो होइन। अहिले हाम्रो पछिल्लो समयमा जुन साहित्यिक समीक्षाहरू भइरहेको छ, मञ्चमा भइरहेछ, अखबारी कोलममा भइरहेछ, अनलाइनको कोलममा भइरहेछ। त्यो चाहिँ वास्तवमा हामी चाहिँ समीक्षा नै लेखिरहेछौँ होइन, अथवा कि सम्बन्ध रक्षा गरिरहेछौँ कि होइन, कि चाहिँ हामी फेभर फिर्ता गरिरहेका छौँ? अलिकति विश्लेषण गरौँ न।
यो वास्तवमा भन्ने हो भने अघि नै अर्चना म्यामले भने जस्तै हाम्रा समीक्षामा चाकरीभन्दा पोलिटिक्स हुन्छ। म पोलिटिक्स भन्ने शब्दलाई चाहिँ त्यसमा राजनीति भन्ने शब्दप्रति चाहिँ म एकदम सहमत छु होइन। अनि जहाँसम्म पत्रपत्रिकामा जुन संक्षिप्त खालका चाहिँ पाठक प्रतिक्रियाको रूपमा हामीले जसलाई समीक्षा भन्ने गरेका छौँ, 1000-1500 शब्दका, जस्तो यहाँ दीपक सापकोटा हुनुहुन्छ, उहाँ चाहिँ समीक्षा छपाइरहनुहुन्छ। उहाँले बेला बेलामा के भन्नुहुन्थ्यो, मैले छाप्दा मैले लेख्दाखेरि भने सर यो बढीमा 1000, 1200, 1300 भन्दा 1500 चाहिँ नपऱ्यौँ है शब्द सकेसम्म, किनभने उहाँले धेरैलाई स्पेस दिनु पर्थ्यो, एकजना मात्र दिनु पर्दैन। भनेपछि जस्तो त्यसमा अलिकति कस्तो भइदिन्छ भने राजकुमारजी स्वयं पनि पत्रिकामा काम गर्नुभयो, उहाँको नियमित एउटा ड्युटी के हुन्थ्यो, निश्चित पत्रिका निश्चित किताबहरू पढेर त्यसको बारे चाहिँ परिचयात्मक जानकारी दिने। अहिले जुन समीक्षा हामीले गरिरहेका छौँ, पुस्तकहरूको परिचयात्मक जानकारी दिने काम यहाँ भइरहेको छ। र पत्र पत्रिकाहरूमा चाहिँ कुन किताब आयो भन्ने चाहिँ त्यो एक खालको सामाजिक सम्बन्ध र अरू कति अन्य विविध खालका चाहिँ राजनीतिक आयामहरूले त्यसलाई राजनीति भनेको चाहिँ सक्रिय हामीले पार्टीगत राजनीति नभनेर समाजको जुन राजनीतिका आयाम हुन्छन्, कसलाई म जस्तो मैले यहाँ कतिपय लेखकलाई चिनेँ, जस्तो मैले यहाँ श्रवण मुकारुङलाई देखेँ, नारायण ढकाललाई देखेँ। मैले श्रवण मुकारुङलाई मैले प्राथमिकता दिएँ भनेदेखि सुन्नेले के भन्छ, कतै यो जनजातिहरूप्रति आकर्षित भयो कि भनेर उसले बुझिदिन्छ। नारायण ढकाललाई प्राथमिकता दिएँ भने यो बाहुन हो, बाहुन जातितिर गएछ भनेर उसले इन्टरप्रिटेसन गर्दैन। अब त्यस हिसाबले त्यो व्यक्ति राजनीतिमा नभए पनि देख्नेको आँखामा राजनीति हुनसक्छ, छाप्नेको आँखामा राजनीति हुनसक्छ। त्यसकारण अलिकति राजनीतिक सम्बन्धहरूले पनि अगाडि बढाउँछ। र मुख्य त्यसबाहेक कतिपय लेखकहरूको चाहिँ एउटा काम के हुन्छ भने केही यसो पत्रपत्रिकामा छपाइरहन पाएदेखि दुई चार पैसा आम्दानी हुन्थ्यो भन्ने खालका लोभहरू पनि हुन्छन्। थोरै होस् धेरै होस्, महिनाको चारवटा मात्रै छ समीक्षा विभिन्न चारवटा पत्रिकामा आउन पायो भनेदेखि कति दिन्छन्, त्यही हिसाबले महिनाको सानो सानो एउटा गर्चो चढ्थ्यो कि भन्ने खालको पेसागत रूपमा लेख्नेहरू पनि मैले यहाँ देखिराखेको छु, मान्छेहरू छन्। केही केही मान्छेहरू जो समीक्षाका लागि साहित्य सेवाकै लागि जस्तो राम्रा कृति आए अथवा चाहिँ असल कृति आयो भने त्यसका राम्रा नराम्रा पक्ष भन्नुभन्दा पनि म के भन्न चाहन्छु, त्यसका चाहिँ बलशाली स्ट्रेन्थ के हुन्, पावर के हुन्, त्यसको चाहिँ कमजोरीहरू के हुन्, त्यसका विकनेसेस के हुन् भनेर जुन एउटा चाहिँ आलोचनात्मक दृष्टिकोणले ती बारेमा पाठकलाई र स्वयं लेखकलाई पनि आम पाठकलाई जानकारी दिनुपर्छ भनेर लेख्नेहरू पनि छन्। अब त्यसरी लेख्नेले लेख्दैखेरिमा उनीहरूले लेखेको सत्य हुन्छ भन्ने पनि होइन। अब हामीले जस्तो अहिले कालजयी कृतिको कुरा म्याडमले गर्नुभयो, हामी नेपाली साहित्यमा मदनमणि दीक्षितको माधवीलाई कालजयी भन्छौँ। लगभग यो कति वर्ष, 45 वर्ष भयो, अझ पनि माधवीपछि दोस्रो किताब नआएकै हो त। हामीलाई एक खालको कालजयी भन्ने नभन्ने पहिचान गर्नेमा पनि हाम्रो समस्या छ। पछि राम्रा किताब आएका छन्, नआएका होइनन्, तर हामीलाई जहिले पनि माधवी नै आउँछ एक नम्बरमा। त्यस्तै खालको एउटा साहित्य सेवा गर्ने मान्छेले माधवी बाहेक अथवा त्यसपछिका आएका राम्रा कृतिहरूको अथवा चाहिँ असल कृतिहरूको कमजोरी र त्यसका चाहिँ पावरहरू, स्ट्रेन्थहरू, ताकतहरूको बारेमा लेखेर जानकारी दिने केही लेखकहरू पनि छन्। अब सबै पत्रिकामा नियमित रूपमा अवसर पाइन्छ पाइँदैन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर सामाजिक सञ्जालहरू मार्फत साहित्य सेवाकै लागि संक्षिप्त अथवा अलिकति विस्तृत समीक्षात्मक टिप्पणी गर्ने मान्छेहरू छन्। आजभोलिको टिकटकको समयमा लामा लामा समीक्षा कसैले पनि पढ्दैन, म आफै पनि पढ्न छोडिसकेँ। त्यसमा हाइलाइट्सहरू पत्रपत्रिकाले के गर्छन्, एआई जेनेरेटेड हाइलाइट दिन्छन्, त्यो हाइलाइट भएपछि त्यसको एसेन्स थाहा भयो भनिन्छ। त्यस हिसाबले पनि लामा समीक्षाहरूभन्दा संक्षिप्त टिप्पणीहरू सामाजिक सञ्जालका साहित्यसेवीहरूले त्यो बढी गरिरहेका छन् र पेसागत रूपमा समीक्षा लेख्नेहरूले चाहिँ पत्रिकामा बढी प्राथमिकता दिएका होलान्, किनभने त्यसबाट थोरै आम्दानी हुन्छ कि जस्तो लाग्यो है मलाई चाहिँ।
हस्, धन्यवाद। फेरि म अर्चना म्यामकै गएँ। अब समीक्षाकै कुरा भइरहेको छ। अब महिला लेखकको कृतिलाई चाहिँ समीक्षा गर्दाखेरि अहिले सजिलो ट्याग लगाइदिएपछि नारीवादी है ट्याग लगाइदिने र त्यो विमर्शहरूबाट पन्छाउने होइन, त्यस्तो खालको प्रवृत्ति पनि देखिरहेको छ। यो पनि भनौँ न एक खालको बौद्धिक चिरफार हो कि अथवा बेवास्ता हो कि होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ अहिले यो उहाँको प्रश्नसँगै जोडेर जुन अहिले जुन कस्तो समीक्षा भइरहेछ भन्ने अर्थमा प्रश्न मेरो।
प्रश्नको लागि धन्यवाद। तपाईँले ठिक भन्नुभयो, अहिले महिलाले लेखेका कृतिहरूमा नारी पात्र प्रधान कृतिहरू आइरहेछन्, तर नारी प्रधान कृति हुने बित्तिकै त्यसलाई नारीवादी कृति पनि भनिहाल्न मिल्दैन, होइन? किनभने यही मानसिकता, पुरानै मानसिकतामा नारी पात्र ठडाएर कृति लेख्यो भने त्यो नारीवादी कृति चाहिँ हुँदैन, होइन? पहिलो कुरा त त्यो बुझ्नु छ। र सबैले के भन्छ भने महिला पात्र राख्ने बित्तिकै नारीवादी कृति भयो। मानौ नारीवाद भनेको पनि एउटा मात्रै नारीवाद छ, यति शाखा हाँगा भिङ्गा कुन नारीवाद हो त? त्यो समय बुझ्न बाँकी नै छ। अनि नारीवादी कृति भनेर अब लेबल लगाइदिएपछि अलिक पन्छाउने, किनभने हाम्रो संस्कृति, हाम्रा मान्यता, हाम्रा विश्वास, हाम्रो चाहिँ कल्चर भत्काउने खालका यो पश्चिमी देशबाट आयात गरेका नारीवादी कृति भन्ने एउटा खालको भ्रम हो। यो चाहिँ तपाईँले के भन्नुभयो, नजानेको होइन, यो पूर्वाग्रह हो जस्तो लाग्छ मलाई। कुनै पनि जब कृति आउँछ, महिलाले लेखेको हुन्छ, सबभन्दा पहिला त के ट्याग लाग्थ्यो भने रुना धुना, काम नलाग्ने, घरका कुरा, बेकारका कुरा, कामै नलाग्ने, यो रोएको मात्रै कथा हुन्छ। अब अलिकति सङ्घर्षशील, अलिकति आफ्नो ठाउँबाट उठेर आफ्नो प्रतिवाद गर्न सक्ने खालका महिलाहरू आउन थाले, केही चेतनाको कुरा आउन थाल्यो भने यो नारीवादी ट्याग छ। महिला लेखन त्यसै सजिलो छैन नि त, विभिन्न बाधा पूर्वाग्रहहरू त्यो बोकी बोकी चाहिँ लेखेको हुन्छ। बजारमा आएपछि समीक्षा त्यसको आउनु भनेको त धेरै गाह्रो, कति खुड्किला क्रस गरेपछि मात्रै त्यो समीक्षाको स्तरमा पुग्दो रहेछ। तर त्यसैले मैले भने अहिले सामाजिक सञ्जाल जुन आएको छ त्यो अलिकति डेमोक्रेटिक स्पेस भएको छ, महिलाहरूले पनि पढेर कमेन्ट गर्न थाला छन्। त्यो समीक्षा त होइन, किनभने समीक्षा भनेको चाहिँ कुनै पनि कृतिको समरी अथवा सानो संक्षिप्तीकरण गरेको चाहिँ समीक्षा हुँदैन। प्रायःजसो त्यही नै हेरिरहेछौँ हामी। कुनै पनि किताबको शैली कस्तो छ त, विषयवस्तु कस्तो छ त, संरचना कसरी उनिया छ त, पात्र कस्ता छन्, पात्रमा विविधता छ कि छैन, त्यसको चाहिँ संवादमा लेखक हाबी भएको छ कि छैन, संवादमा पनि पात्र अनुसारको एक प्रकारको त्यो आएको छ कि छैन, त्यो सबै हेऱ्यो भने त सायद समीक्षा हुन्छ होला। त्यसलाई सानो संक्षिप्तमा पनि समीक्षा गर्न सकिन्छ, त्यसको लागि समालोचना चाहिँदैन। शैली भाषा सबै हेरेर एउटा कुनै पनि कृतिको त्यसको सार हेरेर खिच्न सकिन्छ। तर त्यति समीक्षा मैले पढेको छैन, केही केही समीक्षा म पढ्छु। जसरी मलाई लाग्छ कि तपाईँले समीक्षा लेख्नुभयो भने म पढ्छु, राम सरको लेख्नुभयो भने म पढ्छु, त्यस्तै अरू केही समीक्षा आयो भने समीक्षाको बाढी आएको हुन्छ, कहिलेकाहीँ म आफै पनि कृति नपढिकन समीक्षा चाहिँ पढ्दिनँ, पहिला कृति आफै पढेर, किनभने त्यो समीक्षाले एक प्रकारको त्यो बनाइदिँदो रहेछ माइन्डसेट, त्यो नगरिकन चाहिँ म आफै कृति पढ्न चाहन्छु, त्यसैले पनि मैले समीक्षा पढाएको छैन। तर आजको दिनमा पनि हो, पहिला चाहिँ रुनाधुनाको ट्याग लाग्थ्यो महिलाका कृतिलाई, अहिले चाहिँ नारीवादीको ट्याग लागेर पन्छिने एउटा प्रयास त छँदैछ। नारीवादी छ भने पनि कहाँ के कमी कमजोरी छ त, कहाँ मिलेन त, न्यारेसनमा कहाँ मिलेन, शैली कहाँ कमजोर भयो, विषयवस्तु कहाँ फितिलो भयो, त्यो सबैको गरेर समीक्षा गर्यो भने त कुनै पनि कृतिको नकारात्मक समीक्षा आउनु पनि मलाई लाग्छ त्यो भिजिबिलिटीमा आउनु हो, त्यो सकारात्मक हो, त्यसको चर्चा चाहिँ हुनुपर्छ। चर्चासम्म पनि पाउनको लागि अहिले धेरै महिलाहरूका कृतिहरू स्ट्रगल गरि नै रहेछन्।
हस्, धन्यवाद। म फेरि राम सरकै आएँ। है अर्चना म्यामले चाहिँ यो साहित्यिक गुटहरूको प्रभाव चाहिँ समीक्षाहरूमा पर्छ भन्ने एउटा सङ्केत गर्नुभयो। अब एउटा गुटको समीक्षकले अर्को गुटको उत्कृष्ट कृति भनौँ न, त्यो उत्कृष्ट पनि अब कोटमा है, कोट अनकोट, कृतिलाई न्याय गर्न सक्छ कि सक्दैन, कि त्यो पहिले नै मृत्युदण्ड निश्चित भइसकेको हुन्छ त्यसको? यो कस्तो भन्दाखेरि अब एउटा गुटले अर्को गुटको समीक्षा गर्नु पर्यो होइन, अर्को गुटको कृतिको होइन, अर्को गुटको सदस्यको कृतिमाथि समीक्षा गर्नु पर्यो होइन। गर्दाखेरि त्यसले अर्को गुटको मान्छेले त्यो गुटको लागि न्याय गर्न सक्छ कि सक्दैन, कि चाहिँ त्यो मृत्युदण्डै निश्चित भइसकेको हुन्छ अर्को ग्रुपको काम गर्दाखेरि, चिरफार गर्दाखेरि भनौँ न।
अब यो समीक्षाको वास्तवमा हाम्रो अलिकति सामाजिक संस्कारको रिफ्लेक्सन देखेँ मैले यो सबै कुरामा।
मैले जस्तो पहिला पत्रपत्रिकामा लेख्नु अगाडि मलाई कसैले चिन्दैन थिए, कुनै लेखकले मलाई चिन्दैन थियो। जब मैले दुईटा पत्रिकामा अथवा एउटा पत्रिकामा लेखेँ, त्यो फलानु को हो भनेर मेरो जन्मकुण्डली नै उतार्ने चलन हुन्छ, को कहाँ के कसो भन्ने। अनि त्यसकारण हाम्रो सानो संसार भएको हुनाले त्यो गुटबन्दी भए पनि एकअर्काको परिचय हुन्छ। तर जहाँसम्म जस्तो साहित्यिक इमान्दारी दृष्टिकोणले गरिने समीक्षाहरू एउटा गुट र उपगुटको प्रभाव त निश्चितै पर्ला एक खालको होइन। तर मैले बुझेसम्म यदि चाहिँ साँच्चै समीक्षा हुन्छ, त्यसको चाहिँ बारेमा एनालिसिस हुन्छ, त्यसको विश्लेषण हुन्छ भनेदेखि मलाई लाग्दैन कि त्यो एउटा ग्रुप र अर्को ग्रुपको भन्ने। तब एउटा ग्रुप र अर्को ग्रुप भन्ने बित्तिकै त्यहाँ चाहिँ पोलिटिक्स हाबी भयो भन्ने हामीले बुझ्नु पर्यो। त्यो जहाँ पोलिटिक्स हाबी हुन्छ त्यहाँ त कृतिको समीक्षा भइरहेकै छैन। र कतिपय अवस्थामा के हुन्छ भने लेखकको बारेमा कुरा गर्ने, कुनै कृतिको समीक्षा गर्दाखेरिमा लेखकको बारेमा 1500 शब्दको समीक्षामा 800-900 जति लेखकको प्रशंसा गर्ने अथवा चाहिँ लेखकको मन नपरेका पाटाहरूलाई उधिनिरहने, त्यस्तो प्रवृत्ति समीक्षाभित्र पर्दैन। यदि सही समीक्षा हुन्छ भनेदेखि एउटा गुट र अर्को गुट अथवा यो गुट र ऊ गुट अथवा भनौँ न यो नारीवाद र गैर नारीवाद भन्ने हुँदैन भन्ने मलाई लाग्छ। अथवा यो फलानु पार्टी फलानु ढिकानु पार्टी भन्ने हुँदैन सही समीक्षा नहुँदा हुँदाखेरिमा। तर जहाँ समीक्षा इतर अरू कुराहरू हुन्छन् त्यसमा त गुट उपगुटको प्रभाव त हुने नै भयो। त्यस्ता खालका अन्तर्राष्ट्रिय रूपमा पनि कहिलेकाहीँ राम्रा राम्रा लेखकहरू पनि त्यस्ता खालका प्रहारको कारणले गर्दाखेरिमा रसातल पाताल पुगेका उदाहरणहरू पनि बेला बेला हामीले सुनिन्छ। ती व्यक्ति उठ्नै सक्दैनन्। कहिलेकाहीँ एउटा लेखनको राम्रो खालको कसैले समीक्षा प्रचार प्रसार गरिदियो भनेदेखि त्यो लेखक उठेको उठे उठेको उठे भइदिन्छ। उदाहरणको लागि भनौँ न, हाम्रा नेपालमा चाहिँ युवा लेखकहरूले धेरै मदन पुरस्कार पाए, अरू ठुला पुरस्कार पाए। त्यस उपरान्त उहाँहरूका राम्रा कृति आएका छैनन्। यो हामीले सबैलाई थाहा भएको कुरा हो, मुखले भन्न भने पनि। तर उहाँहरू हाइलाइट भइरहनुहुन्छ, राष्ट्रिय स्तरका फेस्टिभलहरूमा उहाँहरू फ्रन्ट पेजमा भइरहनुहुन्छ होइन। त्यो भनेको कस्तो हो भने एकचोटि माथि उठेपछि ओर्लिनु त पर्दैन नि त। तर साहित्यिक समीक्षा भनेको चाहिँ त्योभन्दा फरक कुरा भयो। एकचोटि उठेपछि नओर्लिनु अथवा सबैले प्रशंसा गर्नु एक खालको सामाजिक राजनीतिको पाटो भयो। तर समीक्षामा त्यो हुन्छ भन्ने मलाई लाग्दैन। अब मैले आफूले केही गरेका समीक्षामा मैले धेरै मान्छे चिनेका हुन्छन्, कोही कुनै पार्टीका हुन्छन्, कोही कुनै ग्रुपका हुन्छन्। मन परे पनि नपरे पनि, कसैले राम्रो माने कसैले नराम्रो माने, तर म कुनै पार्टीको थिइनँ भन्ने मलाई थाहा भएसम्म मलाई लाग्दैन कि त्यस्तो गुट उपगुट कुनै प्रभाव पर्छ भन्ने।
हस्, धन्यवाद। अब अर्चना म्यामलाई प्रश्न, आजभोलि के पनि सुनिन्छ भने समीक्षाको कुरा गर्दाखेरि अब समीक्षा चाहिँ कृतिको लागि होइन कि पुरस्कारको लागि ग्राउन्ड सेटिङ होइन को लागि लेखिन्छ भन्ने कुरा पनि अहिले बजारमा आइरहेको हुन्छ होइन। एउटा समीक्षकले लेख्ने कुरा प्रशस्ति हो कि प्रशस्ति नै अब कुनै पुरस्कारको होइन अमुक पुरस्कारको ढोका खोल्ने चाबी हुनसक्छ?
त्यतिसम्म त नहोला जस्तो मलाई लाग्छ। समीक्षा नै पढेर कृतिलाई पुरस्कार दिने त्यति त छैन। कृतिको आफ्नो पनि केही त गुण छ होला, पुरस्कार पाउनमा केही गुण होला। तर मलाई के लाग्छ, अहिलेसम्म जति मदन पुरस्कार अथवा ठुला ठुला पुरस्कार पाएका कृतिहरू छन् त्यसको राम्रो समीक्षा चाहिँ हुनुपर्छ अथवा समालोचना चाहिँ हुनुपर्छ। त्यो पढेपछि अरू लेखकले पनि थाहा पाउन् के को आधारमा यो कृतिले पुरस्कार पायो त, केही त नयाँ होला नि त, केही त त्यसमा राम्रो थियो होला, भाषा राम्रो थियो होला, विषयवस्तु राम्रो थियो होला, प्रस्तुति राम्रो थियो होला होइन, त्यो स्टाइल लेखनको शिल्प राम्रो थियो होला, त्यसको बारेमा समालोचना अथवा समीक्षा हुनुपर्छ। पाइसकेका कृतिको त्यो हुनैपर्छ। र आज हामी यहाँ समीक्षाको कुरा गर्दा मलाई के लाग्छ भने हामीले समीक्षाको मात्रै कुरा गरेर भएन, त्यो समीक्षक जुन अध्यारोमा बसेको छ उसलाई पनि तानेर यहीँ ल्याउनुपर्छ। तपाईँ पनि एउटा समीक्षक हो होइन? समीक्षा कसले गर्छ त भन्ने पहिलो प्रश्न के, कसले गरिरहेछ समीक्षा? उसलाई विभिन्न शैलीको, विभिन्न शास्त्रीय साहित्यिक जुन शैलीहरू छन्, विभिन्न स्टाइलहरू छन्, त्यसको बारेमा पर्याप्त थाहा छ कि छैन, त्यो पनि अहम प्रश्न हो के। त्यहाँ अलिकति एब्स्ट्र्याक्ट, अलिकति एक्सपेरिमेन्टल कुरा आयो भने ए यो बेकार हो, झुर हो भनेर लेखिदियो भने किताबको, भर्खर निस्केको किताबको सबै त्यहाँ मार्केटै डाउन हुन्छ। को छ त समीक्षक भन्ने पहिलो प्रश्न हो के। समीक्षक बनेर लेखी कसले रहेछ, उसलाई नेपाली साहित्यको इतिहासको बारेमा थाहा छ कि छैन, कुन प्रकारले साहित्यको विकास हुँदै गएको छ, विदेशी साहित्यहरूको पढेको छ कि छैन। उदाहरणको लागि भनौँ, आज नेपालमा 100 इयर्स अफ सलिट्युड लेख्यो भने त्यसले कस्तो समीक्षा पाउँछ होला, सोचौँ हामी आफै। झुर भन्छ त्यहाँ, किन मैले नै पढ्न सकेको थिइनँ पहिलाचोटि पढ्दा, यति गाह्रो लाग्थ्यो। एउटै पात्रका नाम एउटै जस्तो लाग्छ, न्यारेसन स्टाइल नै फरक छ। त्यो आज यहाँ नेपालमा कसैले लेख्यो भने त्यो झुर हुन्छ, किनभने हामीले त्यो स्टाइल म्याजिक रियलिजम हामीले कसरी बुझेका छौँ त, त्यो एस्थेटिकको रूपमा हामीले बुझेका छौँ कि छैन, त्यो पनि प्रश्न आउँछ। उदाहरणको लागि वदरिङ हाइट, यहाँ कुनै महिलाले अहिले वदरिङ हाइट जस्तो उपन्यास लेख्यो भने त्यो त तिरस्कृत हुन्छ, किन प्रेमको एकदमै भयङ्कर स्वरूप छ त्यहाँ। हामीले प्रेमको एउटै स्वरूप देखाएको छौँ के केटी मान्छे प्रेममा समर्पित हुने, समाहित हुने, प्रेम गरेको छ भने ऊ एकाकार हुनु पर्यो। त्यो खालको प्रेम हामीले पढेर हाम्रो ट्रेडिसन, हाम्रो परम्परा त्यही हो नि त प्रेमको। फरक प्रेमको हामीले कथा ल्यायौँ भने त्यसको समीक्षा कस्तो होला? त्यसमा पनि एउटा केटीले लेख्यो भने कस्तो होला? कुनै केटीले लोलिता आज लेख्यो भने कस्तो होला? भनेपछि हामीले आफ्नो परिवेश पनि हेर्नु पर्यो नि। हामीले आज समीक्षाको कुरा गर्दाखेरि समीक्षक को हो, हाम्रो लेखन परम्परा कस्तो खालको छ, हामीले कस्तो किताब पढेर हामी हुर्किया छौँ, त्यो सबै नगरिकन हामीलाई लाग्छ हामीले सबै यसका विभिन्न पाटाहरू पनि केलाउनुपर्छ। आज हामी समीक्षाको जुन चाकरी र चिरफारको कुरा गरिरहेछौँ त्यसका विभिन्न पाटाहरू छन्, जुन एउटा रिडिङ कल्चर, एउटा पठन संस्कृतिबाट निस्किएर आएको समीक्षा र पठन संस्कृति हाम्रो इतिहासमै अब यो भनौँ न अशिक्षाले कारण हाम्रो शिक्षा नै धेरै पछि आएको छ। विश्व स्तरको हामी कुरा गर्छौँ, नेपाली विश्व स्तरमा हाम्रो नेपाली साहित्य कहाँ छ भनेर गर्छौँ, त्यो कुरा चाहिँ हामी गर्छौँ। तर हाम्रो नेपाली साहित्यको परम्परा कति ढिलो भएको छ, कसरी विकसित भएको छ, कति गाह्रोसित विकसित भएको छ, त्यसमा पनि महिला लेखन कहिले आएका छन्, समीक्षकले त्यो सबै कुरा जानकारी राखेन भने समीक्षा एउटा समीक्षा अथवा जुन खालको दायित्व लिएर लेखन गर्नुपर्ने हो त्यो हुँदैन जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। हो, राम सर आज पुरै रेड रेड भएर आउनु भएको छ, रातो रातो रमाइलो भएर आउनु भएको छ होइन। मलाई चाहिँ अब यो चाकरी अथवा चिरफार नै त्यसलाई छोड्ने हो भने पनि अब हरेक कार्यक्रममा हामी पुगिरहेको हुन्छौँ होइन। त्यो चाहिँ नेपाली साहित्यमा उत्कृष्ट कृति, एउटा मानक कृति, पुरस्कारको लागि योग्य कृति भनेर त्यहाँ होइन हाम्रो दाईहरू यहीँ हुनुहुन्छ होइन, अरू साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले त्यो हरेक कृतिमा त्यो भनिरहेको हुन्छ कि है। तर त्यो कृति घरमा ल्याएर पढ्यो भने चाहिँ पाठकलाई चाहिँ हाई हाई आउँछ। हेर्नुहोस्, पाठकलाई हाई हाई आउने तर समीक्षा पढ्दा आहा भन्नुपर्ने अवस्था चाहिँ त्यस्तो छ। त्यो जादुई क्षमता भनौँ न, त्यो समीक्षक अथवा लेखक साहित्यकारमा चाहिँ कसरी आउँछ, के खाएर आउँछ, के पाएर आउँछ, तपाईँलाई के लाग्छ? अन्तिम होइन, त्यो प्रशंसा गर्ने कि हाई हाई भन्ने होइन, हाई हाई भन्ने तर हामीलाई चाहिँ हाई हाई आउने है, त्यो क्षमता कस्तो क्षमता हो, त्यो पनि अलिकति प्रकाश पारिदिनुहोस्।
अब यो वास्तवमा प्रशंसा भन्दाखेरिमा प्रशंसा कृतिहरूको प्रशंसा गर्ने विषयमा हाम्रो शीर्षकमा चाकरी भनियो। अघि नै अर्चना म्यामले भनेको शब्द भन्दाखेरि यो एउटा पोलिटिक्स हो, राजनीति हो भन्छु म पनि। राजनीतिमा चाहिँ प्राथमिकता कसैलाई छ, जस्तो भोट हाल्दाखेरिमा हामीले गोप्य मतदान भए एउटालाई छान्छौँ नि, त्यस्तै खालको हो यो प्राथमिकता दिने भन्ने। अब जहाँसम्म राम्रो र नराम्रो हाई हाई गर्ने र हाई आउने भन्ने जुन कुरा छ, अघि नै पुरस्कारका कुराहरू पनि आए। जस्तो बजारमा पुरस्कारका बारेमा विभिन्न खालका चाहिँ न्यारेसनहरू छन्। अब केही वर्ष अगाडि यो नेपालको ठुलो पुरस्कारको एउटा चाहिँ ज्युरीको म आफै कोअर्डिनेटर थिएँ, संयोजक थिएँ। अब त्यहाँ त्यो कसरी काम भयो भनेर भन्दाखेरिमा जस्तो केही साथीहरूले मन पराएनन्, मसँग डाइरेक्टली भन्यो तपाईँले फलानु किताबलाई चाहिँ उत्कृष्ट छान्नुभयो होइन, त्यो त्यति ठुलो उत्कृष्ट हो भनेर मसँग फेस टु फेसै भन्ने साथी पनि भेटिए, उहाँहरूको किताब परेन भनेर। अनि त्यस हिसाबले साहित्यिक कृतिको पुरस्कार छनौट गर्दाखेरिमा बजारमा एउटा के हल्ला छ, सायद अब इतिहासमा पहिला के भयो म भन्न सक्दिनँ। अहिले नपढिकन साँच्चै नै पुरस्कार छनौट गरिन्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म त्यो पहिलो पटक जुन म आफै ज्युरीको कोअर्डिनेटर बनेको किताबलाई आजसम्म नराम्रो भनेको मैले सुनेको छैन। कसैले हाई आए हाई आए आएर मलाई चाहिँ गाह्रो भयो भनेर पढेको चाहिँ मैले सुनेको छैन कम्तीमा। यसको मतलब यो होइन कि मैले गरेको चाहिँ एब्सोल्युट राइट, एकदम निरपेक्ष रूपमा सही हुन्छ भन्ने होइन। मैले मार्किङ गर्दाखेरिमा मैले जस्तो त्यो बेलामा स्पिच दिँदाखेरि पनि मैले भनेको थिएँ, जस्तो 20मा 20 दिनु पर्दाखेरि मैले 100 पढ्दाखेरि म 18 दिएँ होला, त्यसमा मेरा आग्रह हुन सक्छन्। जस्तो नेपाली भाषामा लेखिएको कृति नन नेपाली भाषीले लेखेको छ भने जस्तो नेपाल भाषाको स्पिकरले नेपाली भाषामा लेखेको छ भने दुवैलाई 18 18 आयो भने म नन नेपाली स्पिकरलाई प्राथमिकता दिन्छु एउटा। जस्तो त्यसै गरी समाजको मार्जिनल ग्रुपबाट लेखिएको कृतिमाथि आयो भने उत्तिकै प्रतिस्पर्धामा मैले छान्नु पर्यो भनेदेखि त्यो मार्जिनल सीमान्तीकृत समूहको लेखकलाई म प्राथमिकता दिन्छु। त्यस्तो खालको थोरै थोरै आग्रह हुन सक्छन्। जस्तो नेपालमा महिला लेखकहरू कम छन् भने दुवैलाई 18 18 मैले दिएँ आउट अफ 20 भने मैले छान्नु पर्यो भनेदेखि महिला लेखकलाई छान्छु, किनभने प्रोत्साहन हुन्छ, कम्तीमा समान स्तरमा भन्ठान्ने मेरो चाहिँ आग्रह हुनसक्छ। त्यो थोरै आग्रह पनि होला त्यो, होइन? त्यसमा त्यस्ता खालका सानातिना आग्रहहरू हुँदैनन् म भन्न सक्दिनँ। र कतिपय पुरस्कारहरू त परिवारले स्थापना गरेका पुरस्कार हुन्छन्, दाइले पुरस्कार गरे भाइले, बाउले पुरस्कार गरे स्थापना गरे छोराले लिने खालका त्यस्ता खालका पुरस्कारहरू अथवा प्रायोजित पुरस्कारहरूको कुरा अब हामीले गर्ने कुरा भएन। तर पुरस्कृत कृतिहरूलाई, राम्रा कृतिहरूलाई पुरस्कृत गर्ने प्रचलन सुरु भएको छ, नभएको होइन। अब समस्या कहाँ हुन्छ भनेदेखि लेखकले 300वटा कृति दिन्छ वर्षभरिको, वैशाख मसान्तभरिमा प्राप्त भएको कृतिलाई असार मसान्तमा चाहिँ पढेर रिपोर्टिङ दिनु भन्ने भन्छ। 300वटा किताब कुन पाठकले, कुन रिडरले पढिसकेर त्यसको इभ्यालुएसन गर्न सक्छ? त्यस हिसाबले कतिपय अवस्थामा अलिकति पठन अलि द्रुत हुने, स्क्यानिङ हुने सम्भावना हुन्छ। त्यस हिसाबले कुनै कुनै पुरस्कारमा आजभोलि पनि त्यो परम्परा भयो होला, राम्रा कृति नपरेर नराम्रा कृति पऱ्यो होलान्, पाठकलाई चाहिँ पढ्दा हाई आयो होला। तर यसमा के हो भनेदेखि जस्तो म आफै ज्युरीमा हुँदा मैले एउटा प्रस्ताव पनि गरेको थिएँ, पुरस्कार दिने कृतिलाई पुरस्कार दिँदा दिँदै एउटा सँगसँगै समीक्षा पनि गराउनुपर्छ भन्ने मेरो प्रस्तावना पनि थियो। सँगसँगै एउटा अर्कै व्यक्तिलाई समीक्षा लेखाएर त्यसका चाहिँ कमजोरी पक्ष, त्यसका चाहिँ पावर, के राम्रा पक्ष छन्, के कमजोरी पक्ष छन्। कुनै पनि कृति राम्रा भनेर 100% राइट, 100% राम्रो भन्ने त हुँदैन। लेखकको दृष्टिकोण हुन्छ, उसका चाहिँ फिलोसफिकल आउटलुक हुनसक्छ र ती डाइमेन्सनहरूको मार्फत एउटा कृतिको राम्रो समीक्षा गरेर सँगसँगै पुरस्कृत गर्ने परम्परा भयो भनेदेखि त्यो हुन्छ। नत्र भएदेखि कतिपय कृतिहरू बजारमा आउँदाखेरिमा लेखकलाई त लेखेँ भन्ने भयो, पाठकलाई चाहिँ हाई हाई आउँछ नै। त्यसको एउटा अर्को कारण चाहिँ के हो भने नेपालको साहित्यको स्थिति होइन, अर्चना म्यामले भन्नुभयो साहित्यको स्थिति हामी कहाँबाट सुरु गऱ्यौँ त? हामी जस्तो युरोपमा अङ्ग्रेजी साहित्यकासँग तुलना गरेर त हामीले भएन, हामी त भर्खर 50-100 वर्षको इतिहासमा छौँ। आजको यो स्थितिमा आउँदाखेरिमा कतिपय लेखकहरू आफूले केही लेख्यो भने छापिहाल्न चाहन्छन्, छापिहालेको कृति दुई चारजना मान्छेले पढिदिउन्, पत्रपत्रिकामा आउन् भन्ने पनि चाहन्छन्। त्यस हिसाबले कसैले प्रायोजित गरेर त्यो सूचना दिएको अथवा प्रायोजित समीक्षाहरू लेखिएका छन् भने, अहिलेको भाषामा चाकरीको समीक्षा लेखिएका छन् भने पनि त्यसलाई त्यो दृष्टिकोणले पनि हेर्नुपर्छ भन्ठान्छु म। पाठकमा त्यति सचेतता हुनुपर्छ कि यो किताब कुन ढङ्गले लेखिएको हो र कुन पाठक लक्षित लेखिएको हो भन्ने खालको पाठकमा सचेतता पनि हुनुपर्छ। अलिक कम सचेत पाठक कहिलेकाहीँ शिकार हुन्छ।
धन्यवाद। अब यो अर्चना म्यामसँग सम्बन्धित प्रश्न छ। धेरैले भन्छ क्या होइन, यसो जमघटहरूमा, यसो कुनाकानीहरूमा के चर्चा हुन्छ भने अर्चना म्यामले नारीवादको यस्तो कडा चस्मा लगाउनुहुन्छ कि पुरुष लेखकका राम्रा कृति पनि पितृसत्तात्मक देखिन थाल्छन्। कहिलेकाहीँ त्यो चस्मा फुकालेर चिया गफको शैलीमा मात्रै कृतिलाई हेर्न सकिन्छ कि सकिँदैन, मिल्छ कि मिल्दैन?
सक्नुपर्छ। एउटा पाठक चाहिँ एकदम के भन्छ भने एकदमै अब्जेक्टिभ भएर पढ्न सक्ने सामर्थ्य राख्नुपर्छ जस्तो मलाई लाग्छ। तर प्रत्येक पाठकका आफ्ना आफ्ना रुचि चाहिँ हुँदा रहेछन् है, रुचि हुन्छन्। त्यो रुचि अनुसार कुनै विषय, जस्तै मलाई ऐतिहासिक कथा उपन्यास अलिक कम रुचि पर्छ मेरो रुचिमा, कसैले एकदम रुचि पर्छ होइन, कसैले चाहिँ फेरि लेखनमा एकदमै ड्रामा स्टाइलको मनपर्छ, यथार्थवादी उपन्यास मनपर्छ होला, कसैले चाहिँ शब्दहरूको संयोजन यति राम्रो लाग्छ। अस्ति मेरो साथीले एउटा किताब यति राम्रो, म त सकिन मन लागेन, पाना पाना एकदम मैले सानो सानो गरेर मैले एक एक दिन गरेर पढेँ भनेर मलाई दिनुभयो। मलाई पढ्दा त्यो शब्दहरूको खेल जस्तै लाग्यो, त्यहाँ विचारै छैन जस्तो मलाई लाग्यो। मेरो रुचि के छ भने कुनै वाक्य एउटा प्याराग्राफ छ भने त्यसमा विचार केही छ कि छैन, त्यसको भित्र वाक्यहरूभित्र विचार छ कि छैन, विचार छैन भने त्यो शब्दहरूको त्यो गेम मात्र एउटा खेल हुन्छ नि, lost in the fun house, त्यो चाहिँ मेरो साहित्यमा, मेरो पठनमा, किन हामी सबैसँग 24 घन्टा छ पढ्नलाई, आफ्नो आफ्नो रुचि अनुसारका हामी किताब छान्छौँ पढ्नको लागि, होइन? त्यो किताब चाहिँ मलाई रुचि भएन। र तपाईँले जसरी भन्नुभयो, साथीहरूले कुरा गर्छन् यो नारीवादी लेन्स, म महिला भएको हुनाले कति बेला चाहिँ मैले चाहँदा नचाहँदै पनि किताब मात्रै होइन, फिल्म हेर्दा पनि, विज्ञापन हेर्दा पनि त्यो मेरो एउटा सेन्स जागृत भइहाल्दो रहेछ। अनि मैले आफूलाई ट्रेन गर्दैछु, आलोचनात्मक नभइकन सबै कुरा चाहिँ कहिलेकाहीँ रमाइलोको लागि पनि हेर्न सिक्नु पर्दो रहेछ। त्यो सिक्ने क्रममा चाहिँ छु। तर मलाई लाग्छ एउटा राम्रो पाठकले राम्रो किताबलाई त्यसलाई चाहिँ प्रशंसा गरेर लिन सक्नुपर्छ। तर एकदमै रिग्रेसिभ कथा छ भने त्यो पनि हामीले के सम्झिनुपर्छ, रमाइलोको लागि कहिले जसरी कमेडीमा हुन्छ नि, महिलालाई उडाएर कमेडी बनायो, विज्ञापन देखायो महिलालाई उडाएर, एकछिनको मिम बन्यो महिलालाई उडायो, तर त्यसको यति लामो प्रभाव हुन्छ नि, हामीले सोच्दैनौँ हाम्रो विचारधारालाई कसरी त्यसले चाहिँ सेप गर्छ। त्यो बारे म सचेत भएको हुनाले सायद म चाहिँ त्यो देख्ने बित्तिकै मलाई काँडा जस्तो बित्छ। र यो मनोरञ्जन भन्दा पनि मैले हाम्रो समाजलाई अगाडि लिएर जाने एउटा म्याप हो, जहाँ चाहिँ हामी एउटा जस्ट सोसाइटी, जहाँ चाहिँ महिला र पुरुष भन्न नपरोस्, मानव भन्न परोस्, त्यो समाजको कल्पनाको बाटोमा हिँड्ने हो भने सायद आजको दिनमा मैले जुन आलोचना गर्छु त्यो ठिकै होला। त्यो समाजमा बाटोमा पुग्नको लागि आजको लागि त्यो आवश्यकता हो जस्तो लाग्छ। आउने दिनमा मानव मानव नै भयो, त्यहाँ जेन्डर कुनै पनि जेन्डर भएन भने सायद हामीले चाहिँ यो नारीवादी चस्मा, पितृसत्तावादी चस्मा भन्ने चाहिँ हामी छोड्छौँ होला। तर आज त हामी त्यो ठाउँमा छैनौँ। अहिले पनि हामीले हेर्ने हो भने कस्ता किताबहरू समीक्षा बढी हुन्छ, कस्ता किताबका चर्चा बढी हुन्छ, त्यो सबै राजनीति खोल्न थाल्यौँ भने समाजको फेरि चरित्र त्यही हो, जहाँ चाहिँ महिलालाई हेर्ने दृष्टिकोण, महिलालाई होच्याउने दृष्टिकोण साहित्यमा पनि झल्किन्छ, हाम्रा कुराकानीमा झल्किन्छ, हाम्रा जिस्किने जोक्सहरूमा झल्किन्छ। त्यसरी त्यो अलिकति सचेत हुनैपर्छ। सबैजना बोल्दैनन्, तर म जस्ता 10 जना पनि बोल्यो भने केही त परिवर्तन होला जस्तो मलाई लाग्छ। धन्यवाद।
हस् हस्, धन्यवाद राम सर। अब तपाईँ धेरै लामो समयदेखि समीक्षा गर्दै आएको भएको हुनाले अब समीक्षा गर्दाखेरि होइन, तपाईँ त अब शक्ति पनि औलाउनुहुन्छ, सीमा पनि औलाउनुहुन्छ, सन्तुलित नै हुन्छ तपाईँको समीक्षाहरू। अब यो विषयसँग सम्बन्धित परेन त्यो होइन। तपाईँको समीक्षा गर्दाखेरि होइन, त्यसरी सीमाहरू औलाउँदिँदाखेरि तपाईँको त्यो व्यक्तिसँग सम्बन्ध विच्छेदै भएको, अनफलो गरेको, ब्लक गरेको, यस्तो टाइपको हुन्छ नि, एउटा सजाय पाएको त्यस्तो अनुभव छ कि छैन तपाईँलाई चाहिँ? अब समीक्षाको अनुभव भनौँ न, यो समीक्षकको जीवनको एउटा अनुभव, त्यो चाहिँ अलिकति रोचक, रमाइला, अनौठा कुरा छन् भने यहाँ सुनाउनुहोस् न।
यो वास्तवमा प्रश्न चाहिँ बडा रोचक हो, तर व्यक्तिगत रूपमा म यो साहित्यकारहरूको बिचमा कर्कलाको पातमाथिको पानी जस्तै छु कि साहित्यकारहरूलाई छोएकै छैन मैले। त्यसकारण कतिपय साहित्यकारहरू, लेखकहरू मसँग एउटा समदूरीमा छन् भन्ने मेरो बुझाइ छ। कसैसँग मेरो एकदम नजिकको सम्बन्ध पनि छैन। यहाँ मैले धेरै लेखकहरूलाई चिनेँ, उहाँहरूलाई हेलो हाई गऱ्यो, बाटामा भेट्यो हेलो हाई छ, त्यसपछि मैले घरमा गएर अब त्यस्तो सम्झने, उदाहरण घरमा बिहा व्रतबन्ध अथवा कुनै भोज भतेर भयो भने आजसम्म मसँग कसैले बोलाएको पनि छैन, मैले पनि कसैलाई बोलाउँदिनँ। त्यस कारण त्यति नजिकको सम्बन्ध हाम्रो छैन।
त्यसैले तपाईँको समीक्षा राम्रो हुन्छ नि त।
त्यस हिसाबले अब कोही रिसाउने नरिसाउने भन्ने जुन कुरा छ, केही व्यक्तिहरू रिसाउँछन् अथवा चाहिँ फेसबुक अथवा सामाजिक सञ्जालमा अनफलो ब्लक गर्छन् भन्ने कुराले, किनभने मेरो फेसबुक मोनिटाइजै छैन। कुनै अमुक व्यक्ति जाँदा अथवा आउँदाले मलाई त्यसले पैसामा फरक पनि पार्दैन। अब त्यसो भए हुनाले अब होला, मलाई लाग्छ केही मेरो सम्झनामा आए त उसले चाहिँ मलाई ब्लक गरेको थियो तुरुन्तै, अनि 2-3 महिनापछि त्यो मान्छेले ब्लक खोलेको पनि देखेँ मैले। तर म फेरि एउटा मेरो खराब बानी के छ भने म हत्तपत्त कसैलाई पनि फ्रेन्ड रिक्वेस्ट पठाउँदिनँ, कसैलाई फलो पनि गरिहाल्दिनँ। फलो गरिहाल्ने बित्तिकै लेखकहरूको बानी के हुन्छ, यहाँ लेखकहरू हुन्छ आफ्ना कृति दिने र पर्सिपल्ट मेरो किताब पढ्नुभयो भन्ने। अब त्यो किताब उहाँहरूले दिए पनि मैले मौनसँग होइन पढ्दैन पढ्न पनि सक्छु। यो कुरा लेखकहरूलाई पनि थाहा हुनुपर्छ, किनभने मेरो प्राथमिकतामा नपर्न पनि सक्छ। पहिलो 2 पेज पढ्ने बित्तिकै मलाई मन नपर्न पनि सक्छ, अथवा टाइम हुँदाहुँदै अर्को किताबले त्यसलाई थिचिसक्न सक्छ। मेरा प्राथमिकता, म विश्वविद्यालयमा पढाउँछु भनेपछि मेरो प्राथमिकता त मेरो विषयवस्तुसँग सम्बन्धित कुराहरू पढ्ने हुन्छ। त्यस हिसाबले लेखकहरू सामान्यतया मसँग रिसाएका छन् भन्ने कुरो मलाई चाहिँ थाहा छैन।
कोही रिसाएका छन् भनेदेखि सम्भवतः उनीहरूले ऐना पुछेपछि आफूलाई चाहिँ सही रूप देखे होला।
तपाईँलाई फेरि अब अलिकति रमाइलो गर्नु पर्यो होइन, अलिक धेरै गम्भीर भयो कि जस्तो लाग्यो मलाई। क्वेसन तपाईँलाई नै गर्छु म फेरि होइन। अब मानौ तपाईँको एकदमै घनिष्ठ मित्रले एउटा यस्तो झुर उपन्यास लेख्यो जुन पढ्दा तपाईँलाई ज्वरो आयो। अब समीक्षामा मित्रता जोगाउने कि साहित्य? मित्रता जोगाउन कति किलो तारिफको घिउ थप्नुहुन्छ?
मलाई नै हो। अब मित्रता त्यस्तो अवसर त्यस्तो खालको परेको छैन। अब कुनै एउटा काल्पनिक कि कुनै हाइपोथेटिकल सिचुएसनमा अब मित्रतालाई कति जोगाउने र कृतिलाई कति न्याय गर्ने भन्ने मूल कुरा हो होइन। अब यदि म पाठकको रूपमा अथवा समीक्षकको रूपमा हुन्छु भनेदेखि मित्रलाई मैले त्यो मित्रताको डाइमेन्सन आयाम अर्कै हुन्छ, पाठकको आयाम अर्कै हुन्छ। किनभनेदेखि म त्यो पुरस्कारको पद्मश्री पुरस्कारको जुरीमा हुँदाखेरि मेरा आफ्ना अभिन्न धेरै कालदेखि चिनेका 20औँ 30औँ वर्ष पुराना मित्रहरूले केही किताब लेखेका थिए। उनीहरूले मलाई घरमै किताब पुर्याउन ल्याए पनि तर उनीहरूको किताब 15वटा लिस्टमा नै परेन। त्यसपछि उनीहरूले त्यसपछि निकालेका किताबहरूको बारेमा मलाई सम्झनै छोडे। तर मलाई किन फरक परेन भने मसँग पढ्ने किताबको खाँचो छैन। त्यस कारण मित्रता र केही व्यक्तिहरू मेरा मित्र सूचीमा छन्, उनीहरूको पुस्तकको बारेमा मैले नकारात्मक कुरा भन्दाखेरिमा पनि उनीहरू खुसी भएका पनि छन्। त्यसकारण मलाई लाग्दैन त्यस्तो खालको अविस्मरणीय मैले भन्नै पर्ने, मैले भोलि चाहिँ मेमोयर लेखेँ भनेदेखि बुढेसकालमा मेमोयर लेखेँ भने पनि सम्झिनै पर्ने गरी त्यस्तो घटना आजसम्म भएको छैन। किन फेरि अर्को कुरा मैले पछिल्लो समय मलाई के लाग्यो भने म आफैसँग एउटा चाहिँ सीमित सीमा छ, म आफै एकदम सीमातीत मान्छे होइन, मेरा आफ्ना सीमा छन्, मेरा पठन सीमा छन्, मेरा ज्ञानका सीमा छन्, मेरा दृष्टिकोणका सीमा छन्, मेरा प्राथमिकता सीमा छन्, मेरा आग्रह छन्। ती सबै आयामहरू मसँग छन् भन्ने कुरा म एकदम सचेत छु। त्यसकारण ती आयामहरूको दृष्टिकोणले कसैले भनेको कुरामा, मैले भनेको कुरामा कसैले त्यो कमजोरी देख्छ भने त्यो त म स्वीकारिहाल्छु, किनभने त्यो आयामको कोणबाटै मैले लेखेको छु, मेरो यो आग्रह छ, मैले आग्रह राखेरै लेखेको छु भनेदेखि त्यो आग्रह कसैले चिन्यो भनेदेखि त राम्रो कुरा। मलाई त्यो पाठकप्रति त्यो लेखकप्रति सम्मान हुन्छ। कम्तीमा मैले जहाँ जे लुकाउन खोजेको थिएँ त्यो मान्छेले रिभिल गरिदियो, प्रकट गरिदियो भनेदेखि त मलाई त त्यो पाठक त्यो लेखकप्रति त सम्मान हुन्छ। त्यस कारण सम्झन लायकको, भन्न पर्ने लायकको, जस्तो जस्तो यहाँ अहिले अर्चना म्याम हुनुहुन्छ, उहाँको कठपुतलाको मनको रिभ्यू मैले रिभ्यू यसलाई समीक्षा भन्छन् होइन, त्यो मैले गरेको थिएँ पत्रिकामा। हाम्रो सञ्जीव सर पनि हुनुहुन्छ, उहाँको के किताब थियो होइन घनचक्कर होइन, पछाडिको त्यो कथावाला रजहाँ हंस, उहाँ त्यसको समीक्षा पनि मैले गरेको थिएँ होइन। त्यो समीक्षा गरेपछि पछि उहाँ सञ्जीव सरसँग पनि भेट भयो, उहाँसँग फ्रिक्वेन्टली भेट भइरहेको छ। मैले राम्रो नराम्रो कुरा के गरेँ, नराम्रो कुरा नि गरेँ जस्तो लाग्छ त्यसका, तर उहाँहरूले नराम्रो गर्नुभयो भनेर उहाँहरूले भन्नुभएको छैन, मैले एकदम सामने भएर प्रेज गरेको होइन। अब त्यस्तो अरूसँग पनि तपाईँले ठिक गर्नुभयो भन्ने लेखक पनि भेटेको हुनाले मलाई त्यस्तो समस्या परेको छैन। अब समस्या परिहाल्दा नि म कर्कलाको पानी भएको हुनाले मलाई ढुक्क छ।
म अर्चना म्यामको पनि अनुभव सुन्न चाहन्छु। तपाईँको 2082 सालमा उपन्यास आयो अग्निगर्भा होइन? अग्निगर्भामा तपाईँले आफ्नो दृष्टिकोण, आफ्नो विचारहरू सहितको आख्यान लेख्नुभयो। त्यहाँ चाहिँ अब तपाईँको उपन्यासमाथि के कस्ता समीक्षाहरू आए होइन? म चाहिँ खालि के भने तपाईँको शक्तिको बारेमा, लेखनको शक्तिको बारेमा, उपन्यास कृतिको शक्तिको बारेमा त धेरै आयो पनि होला, मैले त्यति पढेको छैन। तपाईँको सीमा औलाउने दुस्साहस कसैले गर्यो अथवा गर्न सक्छ?
गरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। लाग्छ लेखकले पनि सिक्ने बेला हो, किन अर्को कृति लेख्ने हो भने नकारात्मक अथवा सुझावहरू चाहिँ लिन सक्ने हुनुपर्छ। एउटा कृति लेखिसकेपछि जब सार्वजनिक स्थलमा जान्छ त्यसको चाहिँ विभिन्न विभिन्न प्रकारले प्रतिक्रिया दिन सक्नुहुन्छ। र मलाई लाग्छ जबसम्म हामीले आलोचना लिन सक्ने आफ्नो बानी बनाउन सक्दैनौँ, आफूलाई तयार गर्न सक्दैनौँ, किताब बाहिर लिएर आउनु हुँदैन सायद। अनि त्यस्तो चाहिँ आएन। मैले नसोचेको जतिको समीक्षा आयो, मैले सोचेकै थिइनँ। यहाँ सोफियाजी हुनुहुन्छ, सोफियाजीले लेख्नुहुन्छ मलाई लागेको थिएन, मैले कसैले पनि सोचेको थिइनँ यसरी समीक्षा आउँछ। यसरी समीक्षा आयो। एउटा समीक्षामा आलोचना आयो, तर त्यो मैले त्यही भने त्यसमा के के भनेर आलोचना आयो भने उहाँले एउटा पात्र छ उपन्यासमा, त्यसमा चाहिँ मैले एउटा व्यङ्ग्यात्मक एउटा राखेका थिएँ प्रसङ्ग। अनि लेखकले के लेख्नुभयो, उहाँले त राजनैतिक दलहरूलाई घृणा नै गर्नुहुँदो रहेछ, राजनीतिक दल बाहेक यो देशमा के हुन्छ, यसरी घृणा गरेर उपन्यास लेख्नुभयो भन्नुभयो। मैले चाहिँ उहाँलाई धन्यवाद नै भने, तर मैले चाहिँ त्यहाँ कमेन्टमा पछि लाग्यो मलाई लेख्नु पर्थ्यो, किन मेरो उपन्यास नै एउटा राजनीतिको पाटो हो। महिलाको अस्तित्व, महिलाको एउटा सीमित घेरामा बसेको महिलाको ज्ञानको दायरा कति हुन्छ, जसलाई हामी ज्ञान भन्दैनौँ, जसलाई हामी उसले जस्तो खालको घरायसी कामहरूमा ज्ञान उसको निस्किन्छ त्यसले अनौपचारिक ज्ञानलाई हामी किताबका ज्ञान मात्रै मान्छौँ। त्यस्तै महिलाको लागि जुन एउटा हेरचाहमा मात्रै हामी सीमित गर्छौँ, त्यो राष्ट्रको लागि कति महत्त्वपूर्ण हो, उसले आफ्नै कति घन्टा दिन्छ, त्यो पनि राजनीति नै हो, तर दलगत राजनीति थिएन। त्यस्ता आलोचना आउँछन् कहिलेकाहीँ। त्यो आलोचना आउँदैमा कृति चाहिँ त्यसको यो हरायो, यसको स्तर खस्कियो भन्ने चाहिँ सोच्नु हुँदैन। मलाई लाग्छ समीक्षा जसरी राम सरले भन्नुभयो, उहाँले पनि लेख्नु भएको थियो, कुनै कुनै समीक्षा पढ्न मन लाग्छ, किनभने कति पाटो हामीले पनि नदेखेको पाटो आउँछ त्यहाँ। लेखकले लेख्ने बेलामा कृतिसँग यति नजिक हुन्छ कि उसले कति त्यहाँ छुटेका हुन्छन् पाटोहरू। राम्रो समीक्षा आयो, राम्रो समालोचना आयो भने त्यो चाहिँ सहर्ष स्वीकार्नै पर्छ। मेरो एउटा आएको थियो, त्यसको त्यो जुन बुँदा आएको थियो त्यो बुँदासँग म सहमत छैन, तर अरू अरू पनि यसरी आयो भने म आफूलाई परिवर्तन गर्न आजभन्दा अलि राम्रो भोलि लेख्नको लागि जबसम्म म त्यो स्वीकार गर्ने क्षमता राख्दिनँ, मेरो लेखन नै प्रभावित हुन्छ। त्यसैले आएको चाहिँ राम्रो हो, म त्यसलाई सहर्ष स्वीकार्छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब अन्तिममा अब भनौँ न हाम्रो समीक्षाको संस्कृति भनौँ न, त्यसलाई बढाउने, त्यसलाई अझ राम्रो समृद्ध बनाउने होइन, तपाईँको कुनै टिप्सहरू छन् भने सुनाउनुहोस्।
त्यस्तो टिप्स मलाई, म आफू पनि विश्वास गर्दिनँ कसैको टिप्समा, अनि मैले टिप्स दिनु त झन् यो चाहिँ मलाई के लाग्छ, एउटा राम्रो पाठक छ भने राम्रो पाठकले समीक्षा पनि राम्रो गर्छ, त्यति चाहिँ मलाई विश्वास छ। तपाईँले धेरै पढ्नुहुन्छ, धेरै किताबको जुन अनुभवहरू आउँछ नि तपाईँको लेखनमा पनि देखिन्छ। त्यो समीक्षाको एउटा बाटो हो। तर समीक्षाको यही तरिका हो भनेर मलाई लाग्दैन। तर समीक्षा चाहिँ समरी होइन, त्यसको संक्षिप्तीकरण। कतिचोटि चाहिँ उपन्यास पढे आउँदैन, कथा पढे आउँदैन, त्यसको संक्षिप्तीकरण नै प्रकाशित भइसकेपछि पढ्न मजा लाग्दो रहेन रहेछ। संक्षिप्तीकरण होइन, राम्रो समीक्षा आओस्, आउनु पनि पर्छ। र आज यहाँ रजनी ढकालजी हुनुहुन्छ, मलाई लाग्छ डिपार्टमेन्ट यो नेपाली विभागमा समीक्षाको बारेमा उहाँले बढी राम्रो जवाफ दिन सक्नुहुन्थ्यो। मलाई लाग्छ नेपाली विभाग के त्रिभुवन विश्वविद्यालयको केन्द्रीय नेपाली विभागमा यो समीक्षाको बारेमा सायद लेखन त्यो केही दिन्छ कि दिन्छ थाहा छैन, तर शैलीबारे, भाषाबारे, नेपाली उपन्यासहरूबारे जुन खालका दृष्टिकोणहरू पढाइन्छ त्यसले केही न केही त हदसम्म मद्दतै गर्छ होला। एउटा मैले समीक्षा पढाएको थिएँ एउटा पत्रिकामा, जसमा लेखकको समीक्षा लेख्ने बेलामा सुरुवात कसरी भएको थियो, दाजुसँग यस्तो ठाउँमा भेट भयो अनि दाजुले यस्तो भन्नुभयो, अनि मलाई पहिला लाग्यो पहिल्यै दाजु भनेर आदर गरिसकेपछि त समीक्षा त हुँदै हुँदैन।
अनि भाइको समीक्षा हो नि
होइन, त्यहाँ बहिनीले लेख्नु भएको थियो। अनि तलसम्म आउँदा मेरो धैर्य भएन। अनि समीक्षाको लागि जबसम्म हामी अब्जेक्टिभ हुन सक्दैनौँ, हुन त हामी सब्जेक्टिभ, हाम्रो पनि केही केही कुरा रिफ्लेक्ट हुन्छ समीक्षामा, तर सकेसम्म चाहिँ अलि अब्जेक्टिभ भएर कृतिमा मात्रै फोकस गरेर समीक्षा गर्न सक्यो भने राम्रो हो। तर यस्तै लेख्नुपर्छ, यही हो भन्ने मन्त्र चाहिँ मलाई थाहा छैन।
हस्, धन्यवाद। अब समीक्षा चाहिँ अब गुण र दोषको आधारमा होइन, सन्तुलित खालको, अब सकेसम्म त उसको शक्ति नै शक्ति होइन, हामीले उजिलाउने कोसिस गर्ने हो समीक्षामा। अब के अरे समीक्षक न चाकरीबाज हो न दण्डाधिकारी हो होइन, ऊ चाहिँ एउटा पाठक हो, अलि सचेत खालको पाठक हो। त्यो हिसाबको चाहिँ नि अब समीक्षाको संस्कृति, समीक्षाको परम्परा हामीले त्यसरी अगाडि बढाउँछौँ भन्ने हाम्रो आजको चाहिँ यो सेसनको हाम्रो निष्कर्ष हो। अब राम सरलाई अन्तिममा होइन, राम सर तपाईँ अब तपाईँ चाकरीबाज पनि नहुने, चिरफार पनि नगर्ने होइन, सर्जन पनि होइन, तपाईँ चाकरीबाज पनि होइन होइन, तपाईँ हो चाहिँ के लास्टमा?
म वास्तवमा एकदम म केही पनि होइन, I'm non man हो वास्तवमा। किनभने यो केही पनि होइन भनेर भन्नुपर्छ। मलाई मन परेका किताबहरू पढिराखेको हुन्छु, सकेसम्म मलाई वास्तवमा भिडले चिनुन् भन्ने मलाई लाग्दैन। मैले किताब पढेका कुराहरू चाहिँ मैले कहिले कहिले लेखेको हुन्छु। अब जस्तो मेरो आफ्नो म भाषा विज्ञानको विद्यार्थी भएको हुनाले मेरो दृष्टिकोण चाहिँ अलिकति भाषाप्रति फोकस र क्रिटिकल जस्तो यो मेरो गिद्ध जति माथि उठे नि सबभन्दा उसको आँखा चाहिँ सिनुमै हुन्छ भने जस्तो एउटा नेपालीमा उखान छ। मैले जहाँनिर कन्ट्राडिक्सन हुन्छ मेरो आँखा त्यसमा आँखा परिहाल्छ कि, त्यो एक खालको त्यो मेरो कमजोरी हो अथवा के हो। त्यस कारण मलाई चाहिँ कृति पढ्दा जान जस्तो कन्टिन्युस पढिरह्यो भने अगाडि भनेको कुरा र पछाडि भनेको कुरामा कन्ट्राडिक्सन आउँछ नि, त्यसपछि मलाई रमाइलो लाग्छ कि अरू कन्ट्राडिक्सन कति छन् भनेर। त्यस अर्थमा मलाई चाहिँ अब एउटा पाठकको रूपमा बुझ्नुहोस्, म लेखक पनि होइन, समीक्षक पनि होइन, मलाई मन लागेको कुरा लेख्छु अथवा भन्छु, लेख्दैखेरिमा समीक्षक हुनुपर्छ भन्ने पनि होइन। एउटा उपन्यास अथवा एउटा कथा सङ्ग्रह अथवा एउटा कविता सङ्ग्रह अथवा 10-20 वटा कविता लेख्दैखेरिमा साहित्यकार हुनुपर्छ भन्ने हाम्रो यहाँ एउटा एक खालको मान्यता छ, तर त्यस्तो होइन भन्न ठान्छु म। कविता त आम मान्छेले लेखिरहेको हुन्, समीक्षा त प्रत्येक पाठकले गरिरहेको हुन्छ। किनभनेदेखि कुनै पनि कुरा पढ्ने बित्तिकै हामी त्यसमा हाम्रो दृष्टिकोण जहिले पनि क्रिटिकल हुन्छ, चाहे चाहिँ त्यसलाई हामीले अभिव्यक्त गरौँ अथवा नगरौँ। कतिपय व्यक्तिमा अभिव्यक्त गर्न सक्ने, अभिव्यक्ति गर्न सक्ने क्षमता हुन्छ, कतिपय व्यक्तिमा अभिव्यक्ति गर्न नसक्ने क्षमता हुन्छ। त्यस हिसाबले गर्न कसैले सकेन भन्दैमा त्यो समीक्षक होइन भन्न मिल्दैन। उसले एक लाइन दुई लाइन उसले मलाई मन पर्यो अथवा मन परेन भन्ने एक वाक्य नै पनि त्यसको ठुलो समीक्षाको सारांश जस्तो भइदिन्छ। त्यस कारणले मलाई तपाईँले चाहिँ समीक्षकको रूपमा भन्नुभन्दा एउटा सामान्य पाठकको रूपमा, सामान्य व्यक्तिको रूपमा मान्नुहोस्। म समीक्षकको उदाहरण दिनु पर्यो भने त राजकुमार बानियाको उदाहरण दिन्छु नि।
ठिक छ, राम सरको सुन्दर विचार मैले सुने। मलाई पनि अब प्रशंसा होइन, एक लाइन प्रशंसा मेरो पनि आयो होइन। मैले त अपेक्षा नै नगरेको प्रशंसा, सरप्राइज भयो होइन। म समीक्षक होइन नै भन्छु म आफूलाई है। अब 5 मिनट जति हाम्रो दर्शक दीर्घामा एकदमै सुनामधन्य व्यक्तित्वहरू देखाएको छु मैले, उहाँहरूको पनि केही क्वेसन होला हाम्रो प्यानलिस्टहरूलाई होइन।
नमस्कार, म शिव अर्याल, म एउटा साहित्यिक पाठक हो। हाम्रो सहजकर्ता राजकुमार बानियाज्यूले सुरुमै नेपाली साहित्यमा समीक्षा विधा चाहिँ सङ्कटमा छ भन्नुभयो। तर मलाई के लाग्छ भने अहिले नेपाली साहित्य, समग्र नेपाली साहित्य नै सङ्कटमा छ। उदाहरणको लागि 8 पेज प्रकाशित हुने कोसेली बन्द भइसक्यो, त्यति नै पेजको फुर्सद बन्द भइसक्यो, त्यति नै पेजको अक्षर पनि बन्द भइसक्यो, गरिमा बन्द भइसक्यो। अहिले धिकिर धिकिर शनिबार र मधुपर्क प्रकाशित भइरहेका छन्। तिनीहरूमा पनि सम्पादकीय त्रुटिहरू यति धेरै हुन्छन् कि म जस्तो साधारण पाठकले पनि त्यसमा कमजोरी थाहा पाउन सक्छु। मधुपर्कका कथाहरू त नभनौँ, लघुकथाहरू यति अब गुणस्तर कम भएका हुन्छन् त भनिसाध्यै छैन। र अरू एक दुईवटा अनलाइन साहित्यिक पत्रिकाहरू पनि छन्, तिनमा पनि सम्पादनमा यति हेलचक्राइँ गरिएको हुन्छ कि एउटा कथामा मैले पढेको थिएँ, सुरुकै अनुच्छेदमा सोमबारको दिन साँझ 3 बजे भनेर लेखिया छ कि सोमबारको दिन साँझ 3 बजे कथा सुरु भएको छ भनेपछि सम्पादनमा कति धेरै त्रुटि भएको होला। अरू साहित्यिक गतिविधिको अथवा साहित्यप्रति चासोको कुरो हेर्दाखेरि पनि 50 लाख मान्छे बस्ने काठमाडौँमा यहाँ हेरौँ त 50 जना पनि छैनौँ हामी। साहित्यप्रति मान्छेको चासो कति छ, साहित्यको स्तर कहाँ छ भन्ने कुरो यसबाट पनि अलिकति थाहा हुन्छ होइन। र यहाँ वक्ताहरू पनि अब विज्ञ हुनुहुन्छ र लेखकहरू पनि हुनुहुन्छ। नेपाली साहित्यको यो दयनीय अवस्था उकास्न हामी त त्यसमा हामीले अलिकति होस्टेमा हैसियत गर्न सकिएला। यहाँहरू अलिक विज्ञ हुनुहुन्छ, लामो समय साहित्य क्षेत्रमा लागिरहनु भएको छ, केही पहल गर्ने सोचाइ छ कि छैन होइन? यत्तिकै बस्ने हो भने त अब केही वर्षमै यो त स्वाहा हुने अवस्थामा छ होइन। मलाई बडो चिन्ता लाग्छ यो सम्बन्धमा। तपाईँहरूले केही पहल गर्नुहुन्छ भने म जस्ता अरू अरू मान्छेहरू पनि त्यसमा अग्रसर हुन तयार छौँ। लेखकहरू पनि हुनुहुन्छ, वक्ताहरू पनि हुनुहुन्छ। यो बारेमा गम्भीर रूपमा खास अवस्था के हो, अब के हुँदैछ, केही गर्न सकिन्छ कि सकिन्न, सोचाइ छ कि छैन, अलिक गम्भीर रूपमा यसमा केही मेरो जिज्ञासा हल होस् न।
तपाईँको यो टिप्पणी हो कि प्रश्न हो कि अब कसलाई हो प्रश्न होइन?
प्रश्न अर्चना म्यामलाई र हाम्रो नारायण ढकाल सरलाई होइन, मिल्छ भने उहाँले पनि।
दीपक सापकोटालाई होइन, दीपक सापकोटा यो कोसेलीहरूको संयोजन 15 वर्षदेखि गर्दै आएको, तपाईँले नाम लिएको सबै उसैले सम्पादन गरेको
होइन। नारायण ढकाल पनि त पुरानो मान्छे हुनुहुन्छ होइन। अब साहित्य, नेपाली साहित्यको अलिकति जिम्मेवार त दीपक सापकोटा भन्दा नारायण ढकाल हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ल ल
म्याम।
धन्यवाद प्रश्नको लागि।
कुरा ठिक भन्नुभयो, पत्रिकाहरूमा आउने साहित्यिक पानाहरू पहिला चाहिँ शनिबारको दिन आउने बित्तिकै बिहान ल्याएर बिचको पाना पढ्ने हामी, त्यो विभिन्न किताबहरूमा कविता आयो कि आएन भनेर पढ्ने, त्यो सबै बन्द हुँदै गएका छन्। तर साहित्य नै एकदमै अधोगतितिर गएको भनेर चाहिँ मलाई लाग्दैन। किन हामीले पढ्ने बेलामा बल्ल बल्ल वर्षमा एउटा दुईटा किताब निस्किन्थ्यो, त्यो पनि दसैँको बेलामा मेलामा जानु पर्थ्यो, बल्ल बल्ल ल्याउँथ्यौँ। अहिले महिनामा 4वटा विमोचन भइरहेछ, सबै जान पनि पाउँदैन, किताब पनि किन्न, किताब पनि अहिले आफ्नो रुचिका अनुसारको किन्न पाइन्छ। यति त्यो विस्तृत भएको छ साहित्यको क्षेत्र, पहिला सीमित थियो, अहिले चाहिँ यति विस्तृत साहित्यको विषयहरू यस्तो विस्तृत भएको छ, विभिन्न शैलीका किताबहरू आइरहेछन्, विभिन्न विषयवस्तुका आइरहेछन्। पहिलाको दाँजोमा महिला साहित्यकार यति धेरै आइरहेछन्, कसैको छापेको छैन भने अहिले त फेसबुकमा पनि पेज बनाएर त्यहीँबाट पनि साहित्यिक मन्थन चलिरहेछ। मलाई लाग्छ साहित्य समस्यामा छैन, तर हाम्रो पठन संस्कृति चाहिँ समस्यामा छ। किन अहिले जुन खालको भिजुअल मिडियमहरू आइरहेछ, विभिन्न खालका हामीले नेटफ्लिक्स भनौँ, यो विभिन्न हेर्ने दृश्यबाट हेर्ने हेर्ने कथा नै आइसक्यो। पहिला हामी पढ्थ्यौँ, हेर्ने कथा आइसक्यो। त्यसले गर्दा समयको सीमितताले गर्दा र यो सामाजिक सञ्जालका विभिन्न प्रयोगहरूले गर्दाखेरि हामीले पढ्न कम गऱ्यौँ। किताब प्रकाशित हुँदै विभिन्न विषयवस्तुमा आउने साहित्यका फरक धारहरू आउने, आफ्ना आफ्ना रुचिका छानेर पढ्न पाउने, मलाई लाग्छ हामीले पढ्नेको लागि अब समय छैन। साहित्य त धेरै आइरहेछ, त्यसको चाहिँ साहित्यिक पाना पत्रिकाहरू आफै समस्यामा छन्। अहिले पत्रिकाहरूमा काम गर्ने ठाउँहरूमा स्टाफले वेतन नपाएका यति कुराहरू सुनिन्छ। मलाई लाग्छ विभिन्न पत्रिकाहरू, समाचार पत्रहरू आफै आर्थिक रूपले स्ट्रगल गरिरहेछन्, तर साहित्य जति स्ट्रगल गरे पनि किताबहरू आइ नै रहेछन्। त्यो अचम्म छ, एउटा आश लाग्दो त छ, तर त्यही हो, अलिकति स्तर अलिकति माथिहरू जानुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
नारायण दाईको केही टिप्पणी छ भने यसमा थपौँ भनेर खोजे मैले।
यो त अब
भाइले यहाँनिर अलिकति आउने हो कि अर्को सेसनमा बोल्नुहुन्छ? ए ल ल, रामजीको यसमा प्रति टिप्पणी छ कि?
होइन, शिवजीको प्रश्न जायज छ। कहिलेकाहीँ कस्तो हुन्छ भने प्रश्न जायज हुन्छ तर उत्तर चाहिँ नहुन पनि सक्छ। अब नेपाली साहित्य साँच्चै नै गए गुज्रेको छ भन्नुभन्दा नि मलाई सम्झना छ 46 सालको परिवर्तन पछाडि 47 सालको चुनावको बेलामा यति धेरै पार्टीहरू जन्मे नि। अहिले नेपालको साहित्य पनि मलाई त्यस्तै लाग्छ, हरेक व्यक्तिलाई लेखक बन्ने होड पनि छ। तर बजारमा कहिलेकाहीँ कमजोर किताबहरू, म कमजोर भन्छु नराम्रो भन्नुभन्दा नि, कमजोर कृतिहरू बजारमा बढी सर्कुलेट हुन सक्छन् मिडियाका कारणले गर्दा अथवा सामाजिक सञ्जालहरूको कारणले गर्दा। त्यसले गर्दाखेरि पाठकहरू जो विज्ञापन हेरेर प्रचार प्रसार हेरेर किन्छन् नि, जस्तो यो प्रचार प्रसार हेरेर किन्ने भन्नेमा एउटा म सामान्य एउटा जोक भनेर यो कुरा म टुङ्ग्याउँछु। एउटा मान्छेले चाहिँ पहिला रत्न पार्कमा चाहिँ अचुक दवा भन्ने बिक्री हुन्थ्यो, लामखुट्टेका मच्छरका अचुक दवा अचुक दवा भनेर, कस्तो छ अचुक दवा, उसले घरमा लग्यो, प्याकेट रहेछ, खोल्यो, पैसा तिर्यो, लग्यो, खोल्यो, त्यहाँभित्र खोलिसक्दाखेरिमा एउटा सानो हमर र एउटा किला रहेछ। लामखुट्टे देख्ने बित्तिकै त्यो किलाले थिचेर हमर हानिहाल्नु, भुतुक्कै मरिहाल्छ भन्ने खालको। त्यस कारण यो अचुक दवा भन्ने खालको अब कृतिहरूले पनि कहिलेकाहीँ पाठकहरूलाई भ्रममा पार्न सक्छन्। अब कतिपय लेखकहरूको समस्या के भइदिन्छ, हामी कहाँ यो जो पनि लेखक हुने अब होड चल्दाखेरिमा त्यो कुरालाई म नराम्रो भन्दिनँ, त्यो एकदम राम्रो कुरा हो। किनभने धेरै आउँदाखेरिमा त्यो 300वटा आउँदाखेरिमा 5वटा राम्रो हुन्छ भने 300वटा आयो भने 15वटा राम्रो हुनसक्छ। त्यस हिसाबले त्यसलाई सकारात्मक मानौँ। सामान्य पाठक चाहिँ त्यो 15वटा बाहेककोमा फसिरहन्छ के प्रचार प्रसारले गर्दा, त्यस्तो कारण एउटा। अब अर्को एउटा नेपाली लेखकहरूमा भन्दा अलि राम्रो नसुनिएला, हाम्रो पठन परम्परा विभिन्न कारणले गर्दा, व्यक्तिगत कारणले मात्रै होइन, हाम्रा सामाजिक आर्थिक कारणहरूले गर्दा पनि पठन परम्परा धेरै कमजोर छ। जस्तो अन्तर्राष्ट्रिय साहित्यहरू, अन्तर्राष्ट्रिय वादहरू, हाम्रा कुन कुरा कहाँ पुगे भन्ने कुरा थाहा पाउनलाई हामीलाई धेरै गाह्रो छ। पहिलो कुरा त हाम्रा भाषिक सीमा छन्, अङ्ग्रेजीमा छापिएर आउँछन्, बजारमा एभाइलेबल हुँदैनन्। अब बल्ल पो इन्टरनेटमा आए, बल्ल बल्ल आए, केही वर्ष भयो, गुगलमा हामी जे पनि फेला पार्न सक्यौँ, पाइरेटेड कपीहरू भए नि हामीले पाइरहेका छौँ। अब जस्तो कतिपय लेखकहरूको कृति पढ्दाखेरिमा ठ्याक्कै नामै लिएर भन्नुपर्दा नारायण ढकालको पछिल्लो कृति पढ्दाखेरिमा इन्टिमिडेटिङ भन्छु कि म, यति धेरै रेफरेन्सहरू उहाँले दिनुहुन्छ कि पाठकहरूलाई यति यत्रा लेखक, यत्रो किताब पढेको लेखकले लेखेको त मैले बुझ्नै सक्दिनँ होला भनेर पहिले हात आत्मसमर्पण गर्ला भन्ने डर हुन्छ होइन। अब लेखकहरूमा त्यो रेफरेन्स दिने बानीले गर्दाखेरिमा पाठकलाई थर्काउने तर्साउने गर्ने, कसैले लेख्दै नलेखेर अथवा चाहिँ विचारवादको बारेमा थाहै नपाएर जे मन लाग्यो त्यही लेखिदिने हुँदाखेरिमा पनि पाठकहरू तर्सिने थर्किने सम्भावना हुन्छ। र लेख पाठकहरूमा राम्रो प्रभाव पार्ने हो भने लेखकहरूले साहित्यिक कृतिहरूमा एउटा मापदण्ड पुगेका अथवा अन्तर्राष्ट्रिय रूपमा सेलिब्रेट गरिएका कृतिहरूको बारेमा अथवा चाहिँ अहिले पछिल्लो समयको ट्रेन्डको बारेमा थाहा पाउन जरुरी छ। त्यो थाहा पाइसकेपछि म कहाँ छु भनेर उसले आफूलाई परख गर्न सक्छ। अब अधिकांश लेखकहरूको त्यो समस्या हुन्छ। नेपालमा अहिले भर्खर बजारमा निस्केका एउटा किताब किन्नु पर्ने 1000 रुपियाँ, उसले 1000 रुपियाँ तिर्नै सक्दैन। हाम्रो लाइब्रेरीहरूको अवस्था छैन। अब आफ्नो किताब 1000 रुपियाँ भए पनि अर्को किताब 1000 रुपियाँ छ भने उसले तिर्दैन फेरि। अब विभिन्न समस्याहरूले गर्दाखेरिमा लेखकको पाठकीय सीमा छन्। पाठकीय सीमा भएपछि ज्ञानका सीमा भए, ज्ञानले शैलीका सीमा भए, सूचनाका सीमा भए। जस्तो हाम्रो अधिकांश लेखकहरूले लेखे भने 4 जात 36 वर्ण लेखेका लेखै छन् अहिलेसम्म पनि। नेपाल अधिराज्य भन्ने लेखेका लेखेकै छन्, जबकि 72 सालमा त हाम्रो रिपब्लिक भइसक्यो नि त, अझै पनि नेपाल अधिराज्य भन्छन्, अझै पनि 4 जात 36 वर्ण भनिराखेकै छन्। उसलाई 4 वर्ण 36 जात भन्ने थाहा नभएका ठुल्ठुला लेखकहरू पनि छन् मैले देखेको। त्यसैले लेखकको आफूप्रतिको क्रिटिकल आलोचनात्मक चेत नहुँदासम्म तुलनात्मक राम्रो कृति आउँदैन। लेखकहरू पनि राम्रो पाठक बन्नुपर्छ। अब शिवजीले भन्नु चाहेको कुरा पाठकको रूपमा एकदम जायज गुनासो हो। त्यो गुनासो लेखकहरू पनि हो फेरि है, अरू आफ्नो कृति बाहेक अरूको कृति नपढ्ने लेखकहरूको पनि गुनासो त्यही हो, राम्रा आउँदैनन् भन्ने। तर राम्रा पनि छन्, अधोगतिमा गएको छैन। 100को ठाउँमा 300 भएको छ, 5को ठाउँमा 15 भएको छ। म त होपफुल नै छु।
हस्, धन्यवाद। ल अब हजुर, अब हाम्रो सेसन यहीँ समाप्त हुन्छ। दुईजना लेखक समीक्षकज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।